सर्लाहीमा आज बिहान भएको सवारी दुर्घटनामा 3 जनाको ज्यान गएको छ भने 17 जना घाइते भएका छन्। दुईवटा सवारी साधन ठोकिँदा यो विभत्स दुर्घटना भएको हो। सर्लाहीको पूर्व पश्चिम राजमार्गमा पर्ने बागमती नगरपालिका 1 रायमाझी चोकमा आज बिहान 6 बजेतिर यात्रु बस र भारतीय मालवाहक लरी ट्रक आपसमा ठोकिएका इलाका प्रहरी कार्यालय हरिवनका इन्सपेक्टर अनिल गिरीले जानकारी दिए। गिरीले भने गम्भीर अवस्थाका 5 जना घाइतेलाई उपचारको लागि वीरगञ्ज पठाएका छौं। अन्य घाइतेको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको छ। भैरवाबाट जनकपुरतर्फ जाँदै गरेको लु 1 ख 8848 नम्बरको बस रायमाझी चोकमा सडक किनारमा रोकिरहेको NL 011 AS 9252 नम्बरको भारतीय मालवाहक ट्रकमा पछाडिबाट ठोकिँदा दुर्घटना भएको गिरीले जानकारी दिए। तीव्र गतिमा रहेको बस सडकमा ओभरटेक गर्ने क्रममा ट्रकसँग ठोकिएको हो, गिरीले भने। दुर्घटनामा रूपन्देही घर भएका हरिबहादुर चौधरी, रूपन्देहीकै 85 वर्षीय दशरथ कुहार र रूपन्देहीको मायादेवी गाउँपालिका 2 का 50 वर्षीय रामकरण केवटको मृत्यु भएको हो। उनीहरू सबै बसका यात्रु हुन्। बसमा झण्डै 41 जना सवार थिए। घटनास्थलमा अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली उद्धारमा खटिएको इन्सपेक्टर गिरीले बताए। दुर्घटनापछि बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।